शीर्षक रहेको छ डिजिटल गाउँ। उज्यालोको संकेत, उज्यालोको संकेत कुखुराले होइन एन्ड्रोइडले दिन थालेको छ। बिस्तारै बुढाबुढीको आँखा खोलिन्छ, त्यसपछि हुन्छ योगाभ्यास बुढी औँला। बिस्तारै बुढाबुढीको आँखा खोलिन्छ, त्यसपछि हुन्छ योगाभ्यास बुढी औँलाको। पण्डित बाजेले शङ्ख फुकेपछि गाउँको अर्को पाटो बिउजन्छ। बाले वाट्सएपमै गुड मर्निङ भन्छन् साथीहरूलाई, अनि हाल्छन् फेसबुकमा स्ट्याटस, हर हर महादेव, सबैलाई नमस्कार। गफ गरिरहन्थे मेरा बा, गफ गरिरहन्थे मेरा बा गाउँघर घुमी घुमी, अहिले नि गफिरहन्छन् मेसेन्जरमा, आँखा देख्दिन भनेर चस्माको पावर थपे भर्खरै। घन्टौँभर फोन सिरानीमा राखेर सुन्छन् पुराना नेपाली कलेक्सन। धारावासीको झोला चलचित्र हेरेर बुढा नरोएका चाहिँ होइनन्। एन्ड्रोइडले बालाई रुवायो, हँसायो, एकान्तमा अँगाले पनि। एन्ड्रोइड बोक्न थालेपछि हिजो आज आमा गुड मर्निङ भन्न थालेकी छन्। एन्ड्रोइड बोक्न थालेपछि हिजो आज आमा गुड मर्निङ भन्न थालेकी छन्। आमाका औँलाहरू युट्युबका पेजहरूमा हरदम नाचिरहन्छन्। आँखाहरूले गुगलका पेजमा जीवनका नयाँ रङहरू खोजिरहन्छन्। कहिल्यै नपुगेका ठाउँहरू सर्च गरेर आमाको मन र आँखा पुगिरहन्छ। विश्वका हरेक पाटामा आमाको मन आलो बनेर बस्छ। केदारनाथको दर्शन आमाले स्क्रिनमा गरेको हो। केदारनाथको दर्शन आमाले स्क्रिनमै गरेको हो। गङ्गा नदीको रूपरेखा गुगल पेजमा पढेको हो। बिर्सिएका पुराना गीतहरू आमाका ओठले दोहोऱ्याइरहेका हुन्छन्, सधैँ दोहोऱ्याइरहेका हुन्छन्। बिजुली गयो भने आमा बिसन्चो हुन्छन्, बिजुली गयो भने आमा बिसन्चो हुन्छन्। गाउँमा आमाको धारावाहिक मन पोल्न थाल्छ, खेलिरहन्छ आमाको मन आँखा घडीमा घुमिरहन्छ घडी, यत्तिकै मेरी आमालाई धारावाहिक निन्द्रा लाग्छ। भाउजूले सब्जीको भाउ फोनबाटै पत्तो लाउँछन्। आजकल गाउँमा भाउजूले सब्जीको भाउ फोनबाटै पत्तो लाउँछिन् अनि घुम्छिन् दोकानहरू। दाजुलाई सिरियलकै टाइपको साडी डिमान्ड गर्छिन्, स्यान्डल अनलाइन मगाइन्, साइज नमिलेर भाउजूले दोब्बर दाममा बेचिन्। नेटमा हेरेर बनाउँछिन् भाउजूले कपालको डिजाइन, कपालको डिजाइन भाउजूले नेटमा हेरेर बनाउँछिन्। मेहेन्दी लाउन युट्युबले सिकायो। हिजो आज सिरियल पनि अनलाइन हेर्नु भन्छन्। साँच्चै डिजिटल भइसकेकी छन् मेरी गाउँकी भाउजू। छोरीले होमवर्क गुगलबाटै गर्छे। हिजो आज छोरीले होमवर्क गुगलबाटै गर्छे, खुबै पढ्छे अनि भन्छे मम्मी ई बुक प्रोजेक्ट। साइना दाइले एक हल गोरुको फोटो फेसबुकमा हाले अनि लेखे स्ट्याटस, बिक्रीमा छ चाँडो गर्नुहोस्। 20वटा लाइक नभई गोरु बिक्री भयो। अलैँची रोप्दै गरेको फोटो तक्सले सरकारलाई ट्याग गर्यो, पार्टीको झन्डा फेरेको फोटो अलैँची रोप्दै गरेको फोटो तक्सले सरकारलाई ट्याग गर्यो, पार्टीको झन्डा फेरेको फोटो पञ्चायत अध्यक्षले प्रोफाइल पिक्चर बनायो। खलेगाराबाटै हलीले रोपाइँ गर्दै गरेको एउटा सेल्फी पढ्दै गरेको उसको छोरोलाई सहरमा पठायो। साँच्चै अर्कै अर्कै भएको छ मेरो गाउँ, साँच्चै डिजिटल भएको छ मेरो गाउँ। धन्यवाद।
मध्यनजर गर्दै मैले कार्यक्रमलाई सिधै अगाडि बढाउँ।
हिजो यहाँ आउनलाई अरू हाम्रो मित्रहरूबाट थाहा पायौँ, धेरै असुविधा भएछ, तर ईश्वरको कृपा सँगसँगै तपाईँहरूको माया, त्यसले गर्दा हामीलाई यहाँ आउनु कुनै कठिनाइ नै भएन र सहज रूपमा आउनु पायौँ। हिजो बेलुकी मात्र यहाँ हामीले गजलको कार्यक्रम पनि हेर्ने सौभाग्य पायौँ र झोराहाट नाट्य केन्द्रलाई धेरै धेरै धन्यवाद हामी दार्जिलिङ अनि सिक्किमको तर्फबाट। तपाईँ हाम्रो सम्बन्ध त्यो एउटा खोलाले, एउटा सिमानाले त्यो छेक्ने सम्बन्धै होइन। तपाईँ हामी पहिले पनि एक थियौँ, अहिले पनि एक नै छौँ। त्यो भूगोल भन्ने पछिबाट बनिएको कुरा होला सायद। म सोझै कवितातर्फ लाग्छु।
कविताको शीर्षक छ दसैँको घाम। दसैँ जति हामी नेपाली भाषी हामी जसरी उहिलेदेखि एक थियौँ, यो दसैँले हामीलाई सही थुङ्गाको एउटा फुल भने जस्तै अनि सही फुलको एउटा माला, अनि यो मालामा यो दसैँ जुन चाहिँ हाम्रो सांस्कृतिक एउटा उत्सव छ, त्यसले धागोको भूमिका खेलेको जस्तो लाग्छ मलाई। र दसैँको घाम, दसैँ आउनु अघिको एउटा जुन प्रकारको परिस्थिति हुन्छ, खुसीको माहौल हुन्छ, त्यसलाई व्यक्त गर्दै दसैँ आउनु अघिको क्षणलाई मैले बयान गर्न कोसिस गरेको छु। दसैँको घाम, दुःखको लामो झरी र व्यथाको चाम्रो बेल, कालो अव्यवस्थित बादलहरू पन्साएर उभिएर लाग्यो दसैँको घाम। बाउको चिठी लागेको दौरा र आमाको मायालु पटुका, सँगै बिस्तराको बिछौना र एक बोतल डल्लेको अचार घरको छानोमा जसरी सजिन्छ उसरी नै घरको भित्री फर्लक्क पल्टिन्छ। भुँडी पलाएको मन खिन्न भ्रु, भुँडी पलाएको मन खिन्न भ्रु, आँगनको काप कापको लेउसितै दसैँको घाममा मल्सिएपछि अहो हावाले दसैँको सुगन्ध छरेको हेर त, उज्यालोले परदेशीलाई कोरेको हेर त, आमाको अनुहारमा सन्तुष्टिको छाप हेर त, बाउको शरीरमा जाँगरको आँट हेर त। अहो सुनौलो दसैँको घाम तन मनमा लागेपछि विगतलाई फर्केर हेर्ने फुर्सदै छैन कुनै पनि घरलाई, फुर्सदै छैन कुनै पनि घरलाई। धन्यवाद। हामी तपाईँ हामीलाई एक बनाएको एक फुलले मात्र होइन, एउटा स्वादले पनि छ। अनि हामी नेपालीहरूमा डल्ले खोर्सानीलाई मन नपराउने सायद कोही पनि छैन होला। अनि डल्ले खोर्सानीकै विषयमा एउटा कविता लेखेको छु। यो कविता लेखेको मैले हाम्रो दार्जिलिङको परिवेशलाई लिएर लेखेको हो। अनि त्यहाँ डल्ले खोर्सानी बेचेर जीविका चलाउनेहरू पनि धेरै छन्। त्यसमा एउटा परिचय छ मनमाया। मनमाया जसले डल्ले खोर्सानीको व्यापार गरेर आफ्नो जीविका चलाउँछिन्, उनीलाई अनि तल्लो तब्काका उनी जस्तो आमाहरूलाई समर्पित यो कविता। कविताको शीर्षक छ मनमाया। सुन्तले घामको केस्रा केस्रा किरणहरू आकाश छिर्न नपाई, धरती चुम्न नपाई मेरी मनमाया उठ्छिन्। रातमा केही भुइँ चुम्दै, निन्द्रालाई भारमा थन्क्याउँदै चुल्हा जलाउँछिन्। चुल्हासित उनी पनि बल्छिन् धपक्क सुन्तले अनुहारमा, अनि थप ऊर्जा सञ्चालित हुन्छ मेरी मनमायामा। बारीको कान्दा कान्दामा लटरम्म फलेको डल्ले खोर्सानीको प्रत्येक बोटहरूमा हरेक बिहानी रमाउने मनमाया अनि उनी जस्तै थुप्रै थुप्रै मनमाया। मलैले रोपेका डल्लेका मायाले सिँचेका बोटहरू हरिया चिचिलाहरू रातै हुँदा किन पो नरमाउनु मनमाया फुल्न फुल्न थालेपछि। डल्ले गोड्दा नङमा गाडिएका काला राता माटोका कणहरू मली मली धुँदा पनि धोइएन मनमायाका हातको मैलो। झ्याङहरू फाड्दा अल्झेर फाटेको त्यो पुरानै फरिया पटक पटक सिउँदा पनि गाँसिएन मनमायाको मन जस्तै। पसिना पानीले नेतृत्व भिजेको मनमायाको आङमा घाम किन लाग्दैन? त्यसैको चिसोले लागेको उनको कालो खोकीमा कुनै ओखती किन लाग्दैन? तर बजारमा भने उनका डल्लेहरू बेस्वादुला हुँदैछन्। अचेल कतातिरका हुन् कुनी, अचेल कतातिरका हुन् कुन्नी, कृत्रिम डल्लेहरू लचक्कै छन्, ठुल्ठुला राता राता जताततै आँखै लोभ्याउने। मनमायाको डल्लेहरू भने कुदिरहन्छन् मनमायासँगै ग्राहकहरू। मान्छे खै के भन्नु, मान्छे खै के भन्नु, डल्ले हेरेर छामेर लैजान्छन्। रूपमा, रङमा, भावमा, मोलमा चाखेर लैजाने सामर्थ्य नै छैन उसमा। मनमायाका डल्लेहरू मनमायाले चाखेर हेरिन् आफै पनि। उनको आफ्नै डल्ले ठिक्क पिरो छ पहिले जस्तै। क्वाक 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 खोकीसितै छाती चिरिन्छ, फेरि उपजिन्छ त्यो पुरानै कालो खोकी भुइँमा फिजिएका रातै डल्लेहरूमा, भुइँमा फिजिएका रातै डल्लेहरूमा मनमायाका मुखबाट निस्किएका रगतका छिटाहरू मिसिन्छन्, लटपटिन्छन्। कसैले देख्दैनन् त्यहाँ, कसैले देख्दैनन् त्यहाँ। मनमाया आफैले पनि देख्दिन। ती राता राता डल्लेहरूसितै चौरिँदै छिन् मनमाया पनि, भित्रभित्रै कुर्दैछिन्। तरै पनि कुदिरहन्छन् बारीको कान्ला कान्ला डल्लेका बोटहरू मुछार्दै अँगाल्दै मनमाया। घरको झ्यालबाट हेरिरहन्छन् मनमाया बारीको मास्तिरको बाटोमा घिस्रिरहने झुसुले जुलुसहरू। न त त्यसको जिन्दाबादले मनमायाको सपना बाँच्छ, न त त्यसको मुर्दाबादले मनमायाको सपना नै मर्छ। बारीको कान्लाको डल्ले बोटहरूमा मनमायाको मन फुल्छ, फुलिरहन्छ। मनमायाको माया फल्छ, फलिरहन्छ। हिजो सायद, हिजो आज सायद भोलि पनि। धन्यवाद।
नागडोली राखिदिएको छु। पहिलो कविताको शीर्षक। मुखको दैलोमा तिम्रो डोलीको हुकुम बसेपछि मेरो डोली कैदी भएको हो। मुखको दैलोमा तिम्रो औँलाको हुकुम बसेपछि मेरो डोली कैदी भएको हो। म बोल्दा मेरो निधारमाथि सत्ताको लोभ चढ्छ। म बोल्दा मेरो निधारमाथि सत्ताको लोभ चढ्छ अनि बर्बरताको सिर्किना बर्सिन्छ मेरो पिठ्यौमाथि। मैले आफूलाई म भन्न सक्दिनँ, मैले आफूलाई म भन्न सक्दिनँ, आफूले आफैलाई मेरो भन्न सक्दिनँ। मैले आफूलाई म भन्न सक्दिनँ, आफूले आफैलाई मेरो भन्न सक्दिनँ। तिमी आवाजलाई कैदी बनाएपछि हर्क बढाइ गर्छौ। तिमी आवाजलाई कैदी बनाएपछि हर्क बढाइ गर्छौ। म विचारलाई गर्भधारण गरेपछि रमाउँछु। हामी बीच फरक यति मात्र छ कि, हामी बीच फरक यति मात्र छ कि तिमी आफूलाई अमर ठान्छौ, तिमी आफूलाई अमर ठान्छौ, म आफूलाई विजयी मान्छु। अहिले मसित तिमीले सधैँ झुक्क्याइराख्ने, अहिले मसित तिमीले सधैँ झुक्क्याइराख्ने एक मुठी गुलियो छ र सधैँ लडाइरहने अधुरो लक्ष्य छ। मेरो शिरमाथि उभिरहने, मेरो शिरमाथि उभिरहने तिम्रा पूर्वाग्रही आँखा, मेरो शिरमाथि उभिरहने तिम्रा पूर्वाग्रही आँखा। यस्तो लाग्छ, यस्तो लाग्छ, एक दिन सकिन्छ, एक दिन सकिन्छ त्यो दम्बको उज्यालो, एक दिन सकिन्छ त्यो दम्बको उज्यालो। त्यस बेला उठ्नेछ मेरो शिरको उचाइ। धन्यवाद। र यहाँ समक्ष दोस्रो कविता निवेदन गर्छु। यहाँहरूलाई यो कविता अलिकति क्रिकेट मैदानतिर लाँदैछु। यो खालको त्यो क्रिकेटको मैदानमा म्याच चलिरहेको छ। चियर लिडर्स र आँखाहरू, चियर लिडर्स र आँखाहरू, तिम्रो नाममा हलफनामा भएपछि, तिम्रो नाममा हलफनामा भएपछि यसरी अंशबन्डा हुन्छ, यसरी अंशबन्डा हुन्छ तिम्रा पारदर्शी अङ्गहरू, तिम्रा पारदर्शी अङ्गहरू प्रति परोक्ष अनि प्रत्यक्ष रूपमा। रङ्गशालामा खेल त्यति रमाइलो नहोला, रङ्गशालामा खेल त्यति रमाइलो नहोला जति जति तिम्रो कस्मेटिक छाला देखेर रमाइलो लाग्छ आँखाहरूलाई। रङ्गशालामा खेल त्यति रमाइलो नहोला जति तिम्रो कस्मेटिक छाला देखेर रमाइलो लाग्छ आँखाहरूलाई। आँखामा टाँसिएको कामुक डढेलो, आँखामा टाँसिएको कामुक डढेलो, रगतमा छिपिएका नियतका वक्ररेखाहरूले फेर्न खोजिरहन्छ, फेर्न खोजिरहन्छ भोकको काँचुली, निल्न खोजिरहन्छ तृष्णाको भोकको। तिम्रा पारदर्शी अङ्गहरू, तिम्रा फुर्तिला हावभाव र खेल हँसाउने तिम्रा हुटहुटीहरू, तिमीले उक्लेका अप्ठ्यारा र तिमीले उक्लेका अप्ठ्याराहरू देख्दैनन् आँखाहरू। यदि यी सत्य देखेका भए, यदि यी सत्य देखेका भए रङ्गशालामा तिम्रा पारदर्शी अङ्गहरूभन्दा, तिम्रा पारदर्शी अङ्गहरूभन्दा खेल्नै रमाइलो लाग्थ्यो आँखाहरूलाई। आयोजकले सोचे जस्तो, आँखाहरूले खोजे जस्तो तिम्रो अङ्ग र रङ्गको खुल्ला खेल चल्दैछ रङ्गशालामा। तिमी नाच्छौ र नै नाच्छ उत्साह, तिमी नाच्छौ र नै नाच्छ उत्साह, तिमी नाच्छौ र नै नाच्छन् आँखाका उत्तेजनाहरू। यी आँखाहरू यति साह्रो भ्रष्ट छन् कि, यी आँखाहरू यति साह्रो भ्रष्ट छन् कि, यी आँखाहरू यति साह्रो भ्रष्ट छन् कि तिमी माथिको दृश्य भोग ठुलो लाग्छ आँखाहरूलाई। लाइभ टेलिकास्टको आँखाले धरी, लाइभ टेलिकास्टको आँखाले धरी तिम्रो सुन्दरताको चित्रण गर्दैन, तिम्रो बाध्यताको कथा बुन्दैन, बरु त्यसको आङमा आँखाहरूले भन्ज्याइ बस्छ तिम्रा निर्दोष अङ्गहरूलाई। ओ सुन्दरी, ओ सुन्दरी, कहिले तिमी रङ्गशाला जस्तो एक्लो भयौ? ओ सुन्दरी, तिमी कहिले रङ्गशाला जस्तो एक्लो भयौ, कहिले रङ्गशाला जस्तै भिड भयो? तिम्रा हात र खुट्टाहरू उफ्रिँदा, तिम्रा हात र खुट्टाहरू उफ्रिँदा रङ्गशालाले जित्यो, तिमी हार्यौ। धन्यवाद।
सारा सपना सेता कोटहरूभित्रका सारा सपना सेता परेवा चरे उडे आकाशमा। आमाको छोरो ठुलो मान्छे भएको हेर्ने इच्छा। कालो धुवाको मुस्रोले मडार्दै लग्यो बाका वृद्ध अवस्थाको सहारा आँखाकै सामुबाट खोस्यो दैवले। सपना त तिम्रा पनि कहाँ कम थिए र वर्षौं लगाएर पाएको सफलता। हात लाग्नै लाग्नै लाग्दासम्म फुलेको कल्पना कहाँ कम थियो होला र नुवाकोटको गाउँ होस् या पोखराको सहर, हिमाल होस् या पहाड, तराई मधेस सिङ्गो भूगोलमा आफ्नो सिपले रोगी बिरामी र अशक्तहरूको जिम्मेवार बनेर आकाशका होइन धरतीका तारा बन्ने रहर एकै निमेषमा अन्तरिक्षमै विलीन भए। उता घरखेत बेचिन् आमाले तिम्रो उज्जवल भविष्यको लागि, तिम्रो उज्जवल भविष्य किन्नको लागि आज सडकमा आएका छन् बा आमा। आज सडकमा आएका बा आमाले तिमी सेतो कोटमा उभिएको हेर्न रहर गरेका हुन्। तिमीलाई सेतो कात्रोमा परिणत हुँदा कल्पनासम्म गर्न सकेनौ। आमा, तिमीले सधैँ सधैँ पुज्ने ईश्वरले किन सुनेनन् तिम्रो पुकार? आमा, सधैँ सधैँ तिमीले पुज्ने ईश्वरले किन सुनेनन् तिम्रो पुकार? म भन्न सक्दिनँ, म पनि भन्न सक्दिनँ बा नरुनुहोस्, म मृत्यु सत्य हो भनेर। म भन्न सक्दिनँ बा नरुनुहोस्, मृत्यु सत्य हो भनेर। हो, यदि मृत्यु सत्य हो भने, यदि मृत्यु सत्य हो, तर ती फुल्नै नपाएका कोपिलाहरू पनि त सत्य हुन् नि। धन्यवाद। र
तिमीलाई पनि जन्म दिन मेरो जन्मको खाँचो थियो। म धरतीको पहिलो सन्तान निशब्द छु, अवाक छु, निस्तेज छन् आँखा, विस्मातमा परेकी छु। निर्दोष निधारमा कलङ्कको टिकाले लज्जित छु सहरको भिडमा, भोलि त निमित्त मात्र थियो, के दुई शरीर एक आत्मा होइन र हामी? प्रिय, मलाई नसोध परित्यक्त जीवन कसरी धानिरहेको छु, एक पलको अग्नि परीक्षामा म भित्रको म कसरी जलिरहेछु हुरहुर्ती नलिप्ने तिरस्कृत ज्वाला बनेर। थाहा छ, थाहा छ मलाई तिम्रो मनको आँगन आर्य धर्मको रापले पोल्दै होला। के काफी थिएन र तिम्रो शङ्काको रोगलाई मेरो विश्वासको मलम? प्रिय, आज म घेरिएको छु प्रश्नहरूको भिडले, किनारिएको आत्मसम्मान भन्दा, अफलिएको सत्यभन्दा, जोगाइएको पवित्रता भन्दा महान हो र अग्लो छ र इतिहासको कुनै हैकमे घुम्तीमा तिम्रो पुर्खाले खडा गरेको आर्य धर्म? मेरो आँखा भरिएको छ भयङ्कर दृश्य र गहिरो पीडाले। पिताको आज्ञा, पुत्रको फुली अस्त्र र जननीको आधा रेखिएको कण्ठ। हे मेरो प्रिय, धर्मबद्ध क्रूरताको शय्यामा अचेत रेणुका देवीको अन्तर्मनमा गहनतामा चेतनामा जिएकी छु यसघडी म। त्यो गहनता, त्यो चुनौती, त्यो दर्प मेरो आत्मसम्मानभन्दा कम हो र? हे मेरो आराध्य, सन्देहको सुलले अहिल्यालाई पनि नखोजेको कहाँ थियो र? अपमानको पीडाले सुपर्णखा पनि नबिथलिएको कहाँ थियो र? उर्मिलाको पीडा, अहिल्याको पीडा, सुपर्णखाको पीडा, रेणुका देवीको पीडा र मेरो पीडामा कहाँ फरक छ र? फरक यति नै छ, हाम्रो बाटो अलग अलग छ। प्रिय, पानीको फोका जस्तै सतहको सुन्दरतामा भुलिरहे, कलङ्कित जीवन जी निष्कलङ्क पुत्र दैवी रमिरहे प्रकृतिको कोखमा। भयो अब अझ कति दिउँ अग्नि परीक्षा, अझ कति घाउ दिउँ मेरो आत्मालाई। हे मेरो आराध्य, मलाई माफ गरिदेऊ। अब मलाई के मतलब पटरानी र राजमाताको उपाधिसित, जुन मलाई स्वीकार्य छैन। मेरो आत्मसम्मानको सट्टा बरु सक्छौ भने सुनिदेऊ मेरो अन्तर्मनलाई। प्रिय, म जान्दछु लवकुश पनि आर्यपुत्र हुन्, कति पो फरक पर्छ र अब ममा? अब शान्त छु, निश्चिन्त छु। प्रिय, चुपचाप धरतीबाट निस्केको थिएँ, धरतीकी छोरी म फर्कँदैछु मेरी आमा धरतीको कोखमा, म आदिवासी सीता। धन्यवाद। आमा, आमाको मुटुको जरा हल्लिन्छ, हल्लिन्छ आमाको सासको डल्लै आकाश। छेडेर संसारको कानको जाली जब पहिलो खेप रुन्छ नानी, भित्र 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 छातीको तहखानामा जब छेडिन्छ त्यो आदिम आवाज, तब ऐठनबाट हठात बिउजन्छ पसिनै सरी एउटा कलिलो चेतना। तब बिस्तारै हावा भरिन्छ फोक्सोमा, ढुकढुक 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 गर्छ मुटु। फेरि एक बित्ता मृत्युलाई पर फालेर।
जन्मन्छे आमा, जन्मन्छे आमा एउटा तत्तातो सास जन्माएर। रातो आगोको रङ हो, रातो शक्तिको रङ हो, रातो आमाको फुल हो। संसारकै सातो आमाको रातोमाथि यो आरोप कस्तो? धन्यवाद।
Twinkle little star, how I wonder what you are, up above the world so high, like a diamond in the sky. मेरो बाल्यपनको झलकले अहिले घडी मलाई जिस्काउँदै गिज्याउँदै चिहाउँछ। क्या मिठो थियो है त्यो समय। छोटो छोटो जामा लाउँदा पनि जामा लाउने भन्ने पनि कोही थिएनन्। अनि कहिले कल्पनामा पनि थिएन मैले लगाएको जामाको यस्तो खिल्ली र अपशब्द बनिन्छ भनेर। तर बनियो, इनफ्याक्ट बनिएछ र धक्की लाग्दा पनि मेरो त्यो जामा बिचमा आउँछ र तिनीहरू भन्छन् टुक्क जामा लाउने। सानी म, सानी म, सानो मेरो मुटु, सानो मेरो हात, सानो मेरो खुट्टा, सानी म, अबोध म आमाको सानो पछ्यौरी बेरेर साडी लाए झैँ नक्कल गर्थे, आमा बन्थे। आमाको टिका, आमाको लिपस्टिक, आमाको चुरा काँधसम्म भए पनि लाउँथे। मलाई के थाहा, मलाई के थाहा त्यो साडी, त्यो टिका, त्यो चुरा, त्यो लिपस्टिक सँगसँगै म आमाको सहनशीलता पनि ममा रूपान्तरण गरिरहेकी थिएछु। हो, कति सहनशील म, कति सहनशील, मेरो आमा जस्तै, मेरो आमा जस्तै, मेरो आमाको आमा जस्तै र उहाँको पनि आमा जस्तै। अनि मेरो आमाको नाममा गाली दिन्छन्, हो मेरो आमाको नाममा गाली दिन्छन्, तेरीमा साला भन्छन्, तर म चुप भएर बस्छु, केही बोल्दिनँ, शिर झुकाएर बस्छु। तर आज भने बोल्न मन लागेको छ, भक्कानो फुटाएर बिलौना गर्न मन लागेको छ, शिर उठाएर नलजाई भन्न मन लागेको छ। पिरियड्सको त्यो पेट दुखाइ त थिँदै थियो मसँग, कसरी बोल्नु म फेरि छिछि र दूर दूर लुक्न र भाग्न परेको त्यो मनको दुखाइ। मसँग छ यो पीडा, मसँग तिमीलाई किन मजा लाग्छ ह? आमा, आमा किन सिकाएनौ तिमीले तिम्रो छोरालाई केही? हो आमा, किन तिमीले सिकाएनौ तिम्रो छोरालाई केही? क्लास 7 मा राता रगतका भलहरू बेन्चमा लागेको बेला मेरो गुहार, मेरो पीडा, मेरो डर र क्लासको केटाहरूको त्यो घृणाको हाँसो मेरो दिमागमा अक्षर गाडेर बसेका छन्, मेरो मनमा कहिले नभरिने घाउ बनी बसेका छन्। किन बुझाएनौ यो प्राकृतिक हो भनेर, त पनि त्यही रगतका भलहरूका अंश होस् भनेर। अनि त थुक्न मन लाग्छ त्यो पढाइलाई जहाँ सेक्स एजुकेसन स्किप गरेको च्याप्टरमा मात्र सीमित छ। रुन त केटीहरूलाई मात्र सुहाउँछ होइन? हो, त्यसैले मैले मेरो सुहाउने काम गरेँ। म रोएँ अनि रोएँ। मेरो क्लिभेजमा पटक पटक पर्ने त्यो आदमहरूको नजरले मलाई लाख लाख पल्ट बलात्कृत बनाएको छ, तर म के गर्न सक्छु र रुन बाहेक? म रोएँ अनि रोएँ। एक दिन यस्तै दिन मेरो कलेजको केटा साथीसँग हेरेको के देखेछिन् घर छेउको रिता आन्टीले। मेरो आमालाई गएर तिम्रो छोरीको पनि हात खुट्टा सम्हालिदिनु पर्ने रहेछ भनी के भन्नुभएको थियो? मेरो पनिसमेन्ट, म बाँकीको जीवन सिउको टुप्पोमा नगली नढली बिताउनु पर्ने भएछ। अनि मलाई नाच्न गाउन मन लाग्छ, तर यो सिउको टुप्पोबाट झरे म रहेको र नरहेको अर्थ रहने छैन, तर मलाई म बनाउनु छ। मलाई दिन रात जागी जागी भए पनि सियोको टुप्पोमा आउने नगली नढली मलाई म नै बनाउनु छ। हो, त्यसैले म जिउँछु, जिएर देखाउँछु, डटेर सहेर लडेर देखाउँछु। यी सब दैनिकी पीडाहरू चुनौती हुन् मेरा। म सहेर जितेर देखाउँछु, सुनार र लोहारको कुटाइ पिटाइ झैँ निख्रेर देखाउँछु। अनि Twinkle, twinkle, little star, how I wonder what you are, up above the world so high, like a diamond in the sky.
लाई चिहाउन दिन्न, पटक्कै दिन्न, आत्मसात गरेर मुसुक्क मुस्काएर अघि बढ्नेछु। सिउको टुप्पोमा भए पनि माथि माथि तन्केर त्यो आकाशको ताराहरूलाई मेरो शिरभरि सजाउनेछु। धन्यवाद। 15 दिन ऊ र मेरो भेट भएको आज यस्तै 15 दिन जति भएछ। हो, 15 दिन ऊ र मेरो भेट भएको आज यस्तै 15 दिन जति भएछ, तर 15 दिनमा नै उसलाई भुलाउन नसक्ने रहेछु। हाम्रो सम्बन्ध यति गाढा, यति गाढा, यति गाढा बनेछ। अब त उसका यादहरू मेरा आँखाभरि छर्लङ्गै बसेका कस। म कलेज पढ्ने नक्कली, फेसबुक र इन्स्टामा अलि फेमस। पहिलो दिन उसको रिक्वेस्ट आयो। 3504 जनामा एकजनालाई स्वागत गर्न के थियो र, मैले थपक्क गरिदिएँ। अनि दोस्रो दिन कलेजमा देखेँ उसलाई, म बोल्न खोजेँ तर म हाँसेँ मात्र। अनि तेस्रो दिन एउटा लामो मेसेज पपअप भयो, लेखिएको थियो, "Hello beautiful, how are you? मैले अस्तिदेखि नै तिमीलाई फेसबुकमा खोजेको, आज भेटाएँ। Thank you for accepting my request." र मैले पनि मक्ख पर्दै गजक्क हुँदै "Pleasure all mine" भनिदिएँ। अनि सिलसिला चल्यो, अनि सिलसिला चल्यो, गुड मर्निङ र गुड नाइटहरूको, खानपिन भयोहरूको, नाकनिक गरेकोहरूको। र 10 दिन, 10 दिनको दिन, "बेबी, तिमी बाहेक त घाम, जुन, तारा सबै भुइँमा झारिदिन्छु। Will you be my GF?" मैले त साथी जस्तै मात्र कुरा गरेको थिएँ। मैले सिधै भनिदिएँ, नो अनि सरी। अनि 11 दिन, "बेबी, म मर्छु बिना, म मर्छु तिमी बिना, प्लिज मेरो रिक्वेस्ट एक्सेप्ट गरिदेऊ, प्लिज मेरो भइदेऊ। र यसरी लगातार मेसेज आउन लागेपछि मैले वाक्क लागेर ब्लक गरिदिएँ। अनि 12 दिन, 12 दिन कलेजमा मेरो बाटो छेकेर ममा के कमी थियो, मलाई किन यस्तो गरिस् भनेपछि म डरले रोएर घर आएँ। अनि 13 दिन, 13 दिनको दिन कलेज गएन। 14 दिन, 14 दिन फेरि गइनँ, बिरामीको बहानाले सुते बरु, आमालाई केही भन्न पनि भनिनँ। अनि 15 दिन, 15 दिनको दिन म मेरो साथीसँग कलेज जान भनी गाडी पर्खिएर उभिएकी थिएँ। बाइकको आवाज सुने, हात, घाँटी, अनुहार, आँखा पोलेको, जलेको, दुखेको मात्र महसुस गरे। म रोएँ, कराएँ, चिच्याएँ, गुहार मागे। आँखा खुल्दा त मेरो आँखा नै थिएन, अँध्यारो भएछ सबै। एसिड अट्याकको भिडियोहरू, मिमहरू यताउति सेयर गर्थे, अरूलाई ट्याग गर्थे, तर आज आफै शिकार भएछु। अनि यो 15 दिनमा मेरो जीवनको उज्यालोलाई निभाइदिएछ। र ऊ र मेरो भेट भएको आज यस्तै 15 दिन जति भएछ। हो, 15 दिन। तर 15 दिनमा नै उसलाई भुलाउन नसक्ने रहेछु। हाम्रो सम्बन्ध यति गाढा, यति गाढा, यति गाढा बनेछ। अब त उसका यादहरू मेरा आँखाभरि छर्लङ्गै बसेका कस। म कलेज पढ्ने नक्कली, फेसबुक र इन्स्टामा अलि फेमस। धन्यवाद।
जीवन युवाङ सरलाई यहाँ कविता भन्नको लागि बोलाउँदछु, निम्त्याउँदछु।
हिजोआज गाउँमा लोभर लागेको छ। साँझ बिहान हाँस्ने रमाउने रङ भागेको छ। गाउँ भन्छ हिजोआज गाउँमा लोभर लागेको छ, साँझ बिहान हाँस्ने रमाउने रङ भागेको छ। एक समय आरुचाको चिचिलाले बढ्नै पाउँदैन थियो, अम्बक र नस्पतिको दाना छिप्नै पाउँदैन थियो, उखुको टुसा र भोगटेको हाँगा बढ्नै पाउँदैन थियो, कोदोबारी र धानबारी चोर पुलिसको खेलाले सोझो उकालो उठ्नै सक्दैन थियो। तर हिजोआज गाउँमा लोदर लागेको छ, साँझ बिहान हाँस्ने रमाउने रङ भागेको छ। बिहान कल्चुरा र रुप्पीभन्दा अघि अगेनाको घुरघुराउँदो आगोसित मितेरी लाउने कोही थियो गाउँमा। बिहान कल्चुरा र रुप्पीभन्दा अघि अगेनाको घुरघुराउँदो आगोसित मितेरी लाउने कोही थियो गाउँमा।
बाजेको ठुटा कटुवा कोटमा च्यापेर आगोको चुनौती स्वीकार्ने कोही थियो गाउँमा। नुनको चियाले कोक्याएको अनुहारमा बोजूले दुधको भाँडाको मोटो पुरौनी कोरेर दिएपछि लेख्थे उसले सन्तुष्टिको कविता र निस्कन्थे आगुनको हरियो लेउसित कुस्ती खेल्न। बर्खभरिको अधकल्चो नीतिले लिपेको लेउको छातीमा ढुङ्गाको चोइटाले चिरेर बनाउँथे आफू आँटिने कोठाहरू र भन्थे अमराई राई, अमराई राई। त्यही बेला कोही बेला नेबराको दानाको चक्कामाथि चढाएर विश्वास कुदाउँथे गाउँको नसाहरूमा। कोही बेला नेबराको दानाको चक्कामाथि चढाएर विश्वास कुदाउँथे गाउँको नसाहरूमा र बग्थे रगत गाउँको धमलीमा। जब लटक्क थाक्थे र रिसाएर भन्थे गाउँले यसले पछि केही गर्छ। त्यत्रो भरोसा थियो गाउँलाई, त्यत्रो भरोसा थियो गाउँलाई। कुनै समय खेतको छिपछिपे हिलोमा डुबेर हेर्थ्यो गहिरै आकाशको र छाम्थ्यो चेपाकाँडा र गडेउलाहरू जस्तै चिप्ली भाग्ने परिस्थिति। गालामा टाँसिएका सिगानका पाखरा र हिलोले अझ बलियो बनाएको उसको बचाइ। जब बुगुनको रुखमा ढुकुरले चुपचाप फुल पारेर जान्थे, चम्किला आँखाले विश्व परिभ्रमण गरेर बिसाउँथे अनि हेर्थे जिन्दगी र मृत्युको लीला। तर हिजोआज गाउँमा लोदर लागेको छ, साँझ बिहान हाँस्ने रमाउने रङ भागेको छ। थुप्रै थिए गाउँमा जब उनीहरू थिए, थुप्रै थिए गाउँमा जब उनीहरू थिए, तर अहिले गाउँको कान्छी औला समाएर हिँड्ने रहर र उल्लास हराएको छ। तर अहिले गाउँको कान्छी औला समाएर हिँड्ने रहर र उल्लास हराएको छ। आँगनको हिलोले सालेली पर्खने खुट्टा हराएको छ। हावासँग सुसेली गर्दै बात गर्ने बोली हराएको छ। गाउँले गाई पाल्नुको उद्देश्य हराएको छ। आरुचा नस्पति र अम्बकले पाक्नुको अर्थ हराएको छ। हावामा धुलो उड्नु, स्याल कराउनुको अर्थ हराएको छ। बाजेको धडमा घुटुक घोडाको अर्थ हराएको छ। हिजो आज गाउँमा लोदर लागेको छ, साँझ बिहान हाँस्ने रमाउने रङ भागेको छ। यहाँ पछाडि मेरो सानो प्रतिक्रिया छ। सुदूर भविष्यको रोड म्याप बोकेर आमाहरू सहर पसेका छन्। सुदूर भविष्यको रोड म्याप बोकेर आमाहरू सहर पसेका छन्। गाउँको मुटु सुटुक्कै लुकाएर लगेका छन्। थाहा छैन गाउँलाई भविष्य घाम भएर उदाउँछन् कि दियो झैँ हुन्छ। धन्यवाद। भूगर्भ तातिएको छ, त्यसको गर्भमा छ आगोको धुन। भूगर्भ तातिएको छ, त्यसको गर्भमा छ आगोको धुन र जल्दिन लागेको छ लाभा। आत्तिएर समय निस्किने धुलोहरूबाट निस्कँदैछन् पराजय र मृत्युको भद्दा गीत। समय परिस्थितिको आकाशभरि बाक्लिएर छन् झुन्ड झुन्डहरूमा कालो सपनाको नक्सा भएको झन्डा हल्लाउँदै मान्छे झिझिमेरा। भर्खर हो भुइँको तापले कोट्याएर निकालेको पुर्खाको नाजायज जोसमा बुरुरु उड्दैछन्, भनौँ उड्न सिक्दैछन् रहरहरू, अनि आकाश ढाकेर गर्दैछन् कसैले सुन्न नसक्ने परम्परागत हल्ला र कोलाहल। कति उड्न सक्छन् हौ यी रहरे समय, कति उड्न सक्छन् हौ यी रहरे समय, कति छ हौ स्वतन्त्रता छिचेमेरालाई उसको आकाशको गहिराई नाप्ने। बर्खाको दुई चार छिटा पानीले भत्काउँछ उसको घर र रिसको ज्वालामुखी भई निस्कन्छ आकाशको गहिराईसँग चोरी खोज्न। प्रतिफल पूर्वग्रहहरूको कंक्रिट भित्ता झैँ उभिएको छ जस्तोको त्यस्तै। केही क्षणको उताउली उडानपछि समय स्थितिले काटिदिएको हजारौं कमजोर रहरे पखेटाहरू कस कसका हुन् नउड्नेलाई थाहा छ, न झर्नेलाई थाहा छ। जोखिम चिबे चरी भएर आएपछि खुल्ला आकाशमा केही बेर हल्लिने पखेटा भन्दा हिलोमा असहाय घिस्रिन मन पर्छ उसलाई। मृत्युको वेगले कति निल्छ कुनै आकलन छैन विद्रोहको पिलपिले झिल्कोहरू। भूगर्भ छोडेर किन निस्किएसम्मको विवेक हराएपछि, भूगर्भ छोडेर किन निस्किएसम्मको विवेक हराएपछि बल्ल आकाशबाट बाँचेका भ्रमहरू भुइँभरि हजारौंको तादादमा घिस्रिन्छन् अपाङ्ग बचाइ भएर। भेलले ल्याएको हिलोमा लतपत सङ्घर्ष उसको देखेर हाँस्छ आकाश। भेलले ल्याएको हिलोमा लतपत सङ्घर्ष उसको देखेर हाँस्छ आकाश र कक्रक्क बनाउँछ सुक्खा। अल्प समय, अल्प ज्ञान, अल्प उडान, अल्प जीवन अवधि। मान्छे छिचेमेराको अल्पकथा इतिहास सुन्दैनन् मरुभूमि र तृष्णा। धन्यवाद।
अब हामी उहाँ सिक्किममा दार्जिलिङमा बस्नेहरूले फरक तरिका त्यहीँकै परिवेशसँग जोडिएर, त्यहीँकै समाजसँग, त्यहीँकै रहनसहनसँग जोडिएर लेखिएको हुनाले तपाईँहरूलाई यो कुरा अब नौलो पनि अब अलिक अप्ठ्यारो हुन सक्ला। यो पहिलो कवितामा एउटा लिम्बू जातिको मिथमा आधारित है, संस्कारमा आधारित छ र यसमा एउटा वाक्य बारम्बार दोहोऱ्याएको छु, फाङ फिमा फ्योङ भन्ने, जो नेपालीमा ब्रह्म विष्णु महेश्वर भनिन्छ। कविताको नाम राखेको छु स्क्रैच जिन्दगी जीवन, स्क्रैच जीवन। कान्लामा उभिएका नेभाराको पातहरूमा जुन टल्किएको सपना कसले देखायो? कान्लामा उभिएका नेभाराको पातहरूमा जुन टल्किएको सपना कसले देखायो? पहिरोमा दबिएका उत्तिसहरूमा रहरहरू कसले टाल्यो? यी सडकका सयपत्रीसितै धानका बालाहरू खेतका आलीभरि कसको परिश्रमी भागमा पर्यो? यी सडकमा सयपत्रीसितै धानका बालाहरू खेतका आलीभरि कसको परिश्रमी भागमा पर्यो? ए फाङ फिमा फ्योङ, ए फाङ फिमा फ्योङ, आठाने बुझाएकै हो। ए फाङ फिमा फ्योङ, आठाने बुझाएकै हो। दोबाटे पनि उँधौली उँभौली अनि तमसिङ पनि गरेकै हो। ए फाङ फिमा फ्योङ, आठै बाला धानको राखेर आठानी माथि। ए फाङ फिमा फ्योङ, आठै बाला धानको आठै बाला धानमाथि राखेर आठानी माथि आठै चाना अदुवा चढाएकै हो। कोदो फापर अनि धानका बालाहरूसितै सुनपाती, भैरौपाती र तितेपाती गरेकै हो। ए फाङ फिमा फ्योङ, तेरो आकाशको शून्य रङलाई, ए फाङ फिमा फ्योङ, तेरो आकाशको शून्य रङलाई भर्ना धानको सुनौलो रङ दिए। पसिनाको कनेलो रङलाई पसिनाको कनेलो रङ दिए। ए फाङ फिमा फ्योङ, ठेलाहरूको पहाड चढेकै हो, पसिनाको बैतरणी तरेकै हो। धुवाँ गनाउने नुनको कालो चियाले युगको तिर्खा मेटाएकै हो। अझै फाङ फिमा फ्योङ, अझै फाङ फिमा फ्योङ, निधारमाथि परेको गहिरो खाल्डोलाई, निधारमाथि परेको गहिरो खाल्डोलाई आशिषले भर्न सकेन। परिश्रमी पसिनाको गन्धलाई सुनपाती र भैरौपातीको सुगन्धले जित्न सकेन। निको नहुने मनको गाढा असन्तुष्टि रोगलाई उँधौली उँभौली सिमे भूमे आठाने अनि तमसिङले निको गर्न सकेन। निको नहुने मनको असन्तुष्टि गाढा घाउलाई उँधौली उँभौली सिमे भूमे आठाने अनि तमसिङले निको गर्न सकेन। धन्यवाद। निलो दहभित्र आकाश छातीमा बादल लिएर किन क्षितिजको गर्भमा सुत्छ? निलो दहभित्र आकाश छातीमा बादल लिएर किन क्षितिजको गर्भमा सुत्छ? सेता बादलका भुवाहरू हावासित आकाशको पक्षमा किन निदाउँछन्? चैतको बतासले किन बाँसझारीमा पातहरूसित सुसेली गाउँछ? पुजेर पूज्य बनेका भगवान मन्दिरको काँधमा किन शान्ति पड्काउँछ? मनको क्यानभसमा पोतिएका अक्षरहरू मनको क्यानभसमा पोतिएका रङहरू, सादा पृष्ठमा कुदिएका अक्षरहरू एकै स्वरमा कराउँछन्, हे भगवान, तेरो बास दुखीहरूको घरमा मात्र हुने भए दया गरी मलाई अझ दुःख दे। बालकृष्ण सम मुर्छा ओकनार्य ठाडो लाइनको नारायण दास स्विट भण्डारमा तातो कफीसितै कहिले माथि उठ्छन्, कहिले तहमा झ्वाम्म डुब्छन्। ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस सृष्टिको फुल, रचेर त्यस्तो कसरी लतारिस, त्यो फुल हरे मलाई दिई कसरी पछारिस। भन्दै अनेकौं गुदुलीमा देउकोटा हुरुरेतिर घुमेको भेट्छु। छाती चिरा चिरा परेको बिचरा हुरुरे बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि लुङदरहरूमा सुसाउने गर्छ। फुलहरू फुल्नु, फुलहरू फुल्नु, रङहरूसित रमाउनु, आङमा न्यानो घाम लाग्नु, जुनको शीतलता बलेसीभरि पोखिनु, पानीको तरलता परेली हुँदै गहभरि बगेको सपना यस्तो किन देख्दिन, सपना किन यस्तो देख्दिन हिजो आज, ऐँचो पैँचो किन जान्दिन म, गर्जो किन टार्दिन म, अर्म कर्म किन सम्झिँदिन, नुन भुटुङको डोहो डोहो हिजो आज किन बोध गर्दिन म, मरौ परौ किन बुझ्दिन, विश्वास संवेदनामा किन आहात भन्दिन, म खाऊ मै लाउँ वा सुखशैल मौज म गरौँ, मै बाँचौँ मै नाचौँ अरू सब मरौँ दुर्बलहरू। मार्क्सको दास क्यापिटलको बोराभित्र लेखनाथ छटपटाइरहेछन् टाइटानिक पार्कको टाइल्समाथि। हे ईश्वर, हे ईश्वर, कसैले सिन्दुर दलिदिएको ढुङ्गामाथि मेरो पुर्खाले तितेपाती चढाए, ढुङ्गामाथिको यो मेरो आदिम इतिहासको रेकर्ड मङ्गलबाट अमङ्गल भएर न्यु तात्कालिक खोज गर्दैछ। चिहानमाथि बसेर बिचरा गोपाल योन्जन सुस्ताउँछन्, देशले रगत मागे मलाई बलि चढाउनु, रुँदिन मेरी आमा ऊ नेपालीकी छोरी। साँच्चै रुँदिनन् आमा, साँच्चै रुँदिनन् आमा। चुपचाप चुपचाप भुटकाहरू रुद्र घन्टीबाट उदै थिच्छिन् अनि पचाउँछिन्, तर रिमालले सोध्छन्, आमा त्यो आउँछ र? आमा भन्छन् केही सङ्कोच मान्दै, केही सन्देह गर्दै, शङ्का गर्दै अनि सुर्ता गर्दै, हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ। एन्ड्रोइडको डाकमा, अब पहिला पहिला त भालेको डाकमा हुन्थ्यो, अहिले चाहिँ एन्ड्रोइड डाकमा हामी अलार्म लगाउँछौँ है। एन्ड्रोइडको डाकमा धुवामुक्त चुलामा उमङ्गहरू उम्लन्छन्, रहरहरू पाक्छन् अनि दैनिकी सुरु हुन्छ। विचारका कान्लातिर डोको 2Gमा कुद्छ, सपनाहरू पाखातिर 3Gमा कुद्छन्, पसिनाहरू त 4Gमा रनाथन नै गर्छन्। समयले तौसिनको घुङ्रिङ खिपे जस्तै, समयले तौसिनको घुङ्रिङ खिपे जस्तै जीवन खिपेको छ, नियतिलाई न्यु खोज्दै यकको सिङचोकमा अर्को सिङचामा। माटोको छातीमा पाइलाहरूको अर्केस्ट्राले जिन्दगीलाई कार्निभल बनाउँछ अनि भन्छ, I was born tomorrow, I will die yesterday. यति बेला सुटुक्क जिन्दगीको कानमा कुमार नगरकोटी धताउँछ। धन्यवाद।
बस्ने घमण्डी जति सोझाको पसिना चुसेर घरमा आराम गर्ने कति, सोझाको पसिना चुसेर घरमा आराम गर्ने कति, आफ्नै नाम मरेर लेख्न पनि त जान्नै नजान्ने जति, फ्याँक्नै पर्छ युवा मिलेर सबले ती दुष्ट नेता जति, फ्याँक्नै पर्छ युवा मिलेर सबले ती दुष्ट नेता जति। तिमी तिम्रै मनसँग खेल्छौ, तिमी तिम्रै मनसँग खेल्छौ, दिमागलाई परसम्म फिजाएर उभाउँछौ एक मुठी कविता, आँखालाई कहाँसम्म पुर्याउँछौ टुङ्गो छैन, आँखालाई कहाँसम्म पुर्याउँछौ टुङ्गो छैन, बगिरहन्छौ सललल, तिम्रो गन्तव्य छँदै छैन। तिम्रो आँखा, तिम्रो आँखा माइक्रोस्कोप भन्दा कमका छैनन्। तिम्रो दिमागको मेमोरी कार्डमा संसार आँट्छ। तिमीले टेकेको भुइँ तिम्रो स्वर्ग हो। झरना, लता, लहरा, पहाड, तिमी मौसमसँग खेल्छौ। साथी नै हुन् तिम्रा, साथी नै हुन् तिम्रा। तिम्रो इच्छा, तिम्रो इच्छा उकालै उकालो जाने लस्करे बादलमाथि बसेको हुन्छ। तिमीलाई झर्न मनपर्छ जब किसानहरू ठाडो घाँटी लाउँछन्। तिमीलाई पर्न मनपर्छ सिमसिम पानी जब एकान्तमा प्रेम प्रेमिकाको भेट हुन्छ। तिमीलाई दर्कन मनपर्छ धरतीमा जब अत्याचार बढ्छ। तिमीलाई गर्जन मनपर्छ जब राजनीतिक टोपी उल्टो लाइन्छ। थाहा छ मलाई, थाहा छ, जब आमाको आँखामा आँसु देख्छौ तिम्रो कलम रुन्छ। जब धरती डराउँछ तिमी निडर अघि बढ्छौ। देशमा जब गोली चल्छ अरू लुट्छन्, तिमी कलम लिएर निस्कन्छौ। तिमीलाई गोलीसँग होइन बोलीसँग डर लाग्छ। अन्तरिक्षमा तिमी पुगेथ्यौ पहिले, अन्तरिक्षमा तिमी पुगेथ्यौ पहिले, चन्द्रमा तिमीले चारेथ्यौ। लाइका नील आर्मस्ट्रङ तिम्रा अनुयायी हुन्। भूमण्डलको नक्सा तिमीले खिचेथ्यौ। ग्रन्थहरू तिम्रो आलो सपना, त्यसैले महान छौ कवि। जब पृथ्वीको एउटा पाटो कोट्याइन्छ, कविले स्केच बनाउँछ। तिमीलाई माटो गनाएको मनपर्छ, प्रकृति हाँसेको मनपर्छ, तिमीलाई सबै जाति मिलेर बसेको मनपर्छ। जब शहीद हुन्छन् वीरहरू, जब शहीद हुन्छन् वीरहरू, कविले इतिहास बचाउँछ। जब कुसिन्छन् सिउँदो विधवा नारीलाई कविले कवितामा सजाउँछ। दलित जातिलाई कविले कवितामा हँसाउँछ। त्यसैले महान छौ तिमी। धन्यवाद।
यी कविताहरूले पनि र यो उपस्थितिले पनि र यो साहित्य जुन जुराउने काम भएको छ, जीविका बहिनीबाट भएको छ। यो कार्यक्रमको सबैभन्दा बढी धन्यवादको पात्र कोही छ भने जीविका असुर छ। एकचोटि क्ल्यापिङ गरिदिन अनुरोध गर्छु। यदि जीविका बहिनी सक्रिय हुनुहुन्न थियो भने यो कार्यक्रम यो वार्षिक उत्सवमा हुने थिएन। त्यसैले हामी नेपालको तर्फबाट, झोराहाटको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्छौँ जीविका बहिनीलाई। र तपाईँ ती स्रष्टाहरू जसले छातीभरि यो भूगोलको माटो बोक्नु भएको छ, म स्रष्टाहरूको लागि एकचोटि क्ल्यापिङ गरिदिन अनुरोध गर्छु। अब यहाँहरू यी रहँदा रहँदै हाम्रो अलिकति छुट्दै छुट्दै गइरहेको केही कार्यक्रमलाई सम्बोधन गर्न चाहन्छु। हिजो यो नेपाल बन्द, आज हिजोले नेपाल बन्दले केही असर, निकै असर पुर्याएको छ यो कार्यक्रममा। हामीले धीर दुर्गा काफ्ले रङ्गमञ्च पुरस्कारबाट सम्मानित गरेको पात्र कविता नेपालको हिजो उपस्थिति हुन सकेन। एकदमै उहाँले चाहेर पनि आउन सक्नु भएन, बारम्बार फोन सम्पर्क गर्नुभयो, आउन सक्नु भएन, तर आज उहाँ यहाँ आइसक्नु भएको छ। म उहाँलाई हाम्रो मञ्चमा आइदिन अनुरोध।